नमस्ते सम्पूर्णलाई, नेपाल परिचयको परिच्छेद 4 सार्वजनिक प्रशासन, नेपालको सार्वजनिक प्रशासन च्याप्टरमा यहाँलाई स्वागत छ। हामी यो च्याप्टरमा विशेष गरी नेपालको सार्वजनिक प्रशासनको विकासक्रम कसरी भयो र अहिले हामी कस्तो किसिमको प्रशासन सञ्चालन गरिरहेका छौँ लगायतका विषयमा यो च्याप्टरमा, यो परिच्छेदमा अध्ययन गर्दछौँ। अब सर्वप्रथम तपाईहरुले चाहिँ अब के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब राज्य प्रणालीको उषाकालदेखि नै चाहिँ सार्वजनिक प्रशासनको अस्तित्व रहेको पाइन्छ। अब देशमा चाहिँ अमन चयन र शान्ति सुरक्षाहरू चाहिँ कायम गर्नको लागि अनि त्यसै गरी जनतालाई चाहिँ राज्यबाट निर्धारित सेवा सुविधाहरू प्रदान गर्दै राज्य र नागरिकको सम्बन्ध सुदृढ गर्नु चाहिँ सार्वजनिक प्रशासनको प्रमुख उद्देश्य र दायित्व हो भनेर चाहिँ यहाँ उल्लेख गरेछ। अब त्यसरी नेपालको इतिहासलाई चाहिँ उल्लेख गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा गोपाल वंश, महिषपाल वंश, त्यसरी किराँत वंश, लिच्छवी, मल्ल र शाह वंश, त्यसरी अब हाम्रो चाहिँ पश्चिममा चाहिँ अब हाम्रो चाहिँ खस राज्य सिन्जा उपत्यका लगायत, अनि त्यसरी अब हाम्रो चाहिँ दक्षिण पश्चिममा चाहिँ हाम्रो कपिलवस्तुमा चाहिँ शाक्य वंशहरू थियो भने अब यतापट्टि हाम्रो चाहिँ कुरा गर्दाखेरि चाहिँ दक्षिण पूर्वमा चाहिँ हाम्रो कर्णाट वंशीय राज्यहरू चाहिँ हाम्रो उसलाई चाहिँ हामीले चाहिँ सिमरनगढ पनि भन्छौँ हैन। सिमरनगढमा पनि ती राज्यहरू चाहिँ विभिन्न किसिमका राज्यहरू सञ्चालन भएका थिए भनेर चाहिँ इतिहासमा उल्लेख पाइन्छ। अब त्यसरी काठमाडौँ उपत्यकाको राजधानी काठमाडौँ, अनि खस राज्यको राजधानी चाहिँ सिन्जा, त्यसै गरी कपिलवस्तुको राजधानी लुम्बिनी र कर्णाट वंशीय डोये को राजधानी चाहिँ सिमरनगढमा थियो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी दाङमा नि त्यो दाङमा चाहिँ अब विभिन्न किसिमका थारूहरूले आफ्नो शासन सञ्चालन गरेका थिए। त्यसरी जनकपुरमा चाहिँ मिथिलावासीहरूले चाहिँ शासन गरेको भनेर पनि इतिहासमा पाइन्छ। अब त्यसरी अब प्राचीन कालमा चाहिँ अब नेपालमा चाहिँ सानसाना टाकुरा राज्यहरू पनि थिए। ती राज्यहरूलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेर चाहिँ एउटा विशाल राज्य बनाएर विशाल राज्य बनाइसकेपछि चाहिँ अब हामीले चाहिँ विशाल राज्य बनाउनुभन्दा अगाडिको र विशाल राज्य बनाइसकेपछि भएको नेपालको सार्वजनिक प्रशासनको बारेमा चाहिँ यो च्याप्टरमा विशेष गरी अध्ययन गर्छौँ। अब हामीले चाहिँ ती विषयहरूमा अध्ययन गर्दाखेरि चाहिँ हामीले चाहिँ यो विषयलाई चाहिँ चारवटा भागमा चाहिँ चारवटा खण्डमा चाहिँ हामीले चाहिँ नेपालको सार्वजनिक प्रशासनको विकासक्रमलाई चारवटा खण्डमा डिभाइड गरेर हामीले स्टडी गर्छौँ यो च्याप्टरमा। अब पहिलो भनेको चाहिँ अब एकीकरणभन्दा पहिलाको अवस्था कस्तो थियो भनेर अध्ययन गर्दाखेरि चाहिँ प्राचीन काल भनेर हामीले त्यसलाई डिभाइड गरेका छौँ। अब त्यसै गरी एकीकरणपछि राणा शासनको अन्त्य भएको यो 2007 सालसम्मको अवधिमा रहेको अर्को सार्वजनिक प्रशासन हो मध्यकाल, त्यो युगलाई मध्यकाल भन्छौँ। त्यसपछि लोक अब प्रजातन्त्र आइसकेपछि यो 62-63 को परिवर्तनसम्मको अवस्थालाई हामीले चाहिँ आधुनिक काल भन्छौँ र यसपछि चाहिँ अब हाम्रो चाहिँ लोकतन्त्र स्थापना भइसकेपछि अहिलेसम्मको सार्वजनिक प्रशासनलाई चाहिँ हामीले उत्तर आधुनिक काल भनेर चाहिँ यसरी क्याटेगोराइज गरेर चाहिँ हामी यो च्याप्टरमा विशेष गरी अध्ययन गर्छौँ। अब प्राचीन काल भनेको छ, प्राचीन काल भनेको चाहिँ अब हाम्रो चाहिँ विक्रम सम्वत 1825 भन्दा अगाडि हाम्रो चाहिँ नेपालको सार्वजनिक प्रशासन कस्तो थियो भनेर चाहिँ हामी यो प्राचीन कालमा चाहिँ त्यसरी त्यसमा केन्द्रित भएर अध्ययन गर्छौँ। अब त्यसमा चाहिँ के थियो भन्दाखेरि अब यो चाहिँ अब सार्वजनिक प्रशासनको प्राचीन काल एकीकरण पूर्वको काल भएकाले काठमाडौँ, खस प्रदेश, कपिलवस्तु, डोय राज्य, मिथिला प्रदेश, थारू क्षेत्रको प्रशासनलाई समेट्नुपर्ने हुन्छ भनेर यहाँ उल्लेख गरेको छ। सरल शब्दमा भन्दाखेरि चाहिँ कालको प्रशासन कस्तो थियो भन्ने पक्ष चाहिँ खोजकै विषय हो, किन भन्दाखेरि त्यो बेला चाहिँ अब त्यो प्रुफहरू थिएन हामीसँग हैन। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ कस्तो थियो भनेर चाहिँ हामीले अनुसन्धान गर्ने बाँकी छ। हामीले अहिले चाहिँ अड्कल मात्र गरेका छौँ कि यस्तो यस्तो थियो होला भनेर, अनि विभिन्न किसिमका शिलालेखहरूमा लेखिएको आधारमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर यस्तो थियो भनेर चाहिँ हामीले एउटा अड्कल काटेका छौँ। अब त्यसरी अब पहिला पहिला चाहिँ राजाहरूले चाहिँ अब धर्म ग्रन्थको आधारमा चाहिँ शासन गर्ने भनेर चाहिँ उल्लेख गरेको पाइन्छ कतै कतै। अब त्यसरी अब राजाका विश्वास पात्रलाई चाहिँ युद्ध र राजस्व सङ्कलनमा चाहिँ राजाले विश्वास गरेर उनीहरूलाई चाहिँ केन्द्रित गराउँथे। त्यसरी अब विभिन्न अब त्यो विकास हुँदै हुँदै गइसकेपछि चाहिँ अब विभिन्न काममा चाहिँ विभाजन गरे पनि पछि चाहिँ अलिकति सैनिकहरूलाई चाहिँ स्ट्रङ पार्न खोजियो भनेर चाहिँ एकीकरण पूर्वको अवस्था अथवा प्राचीन हाम्रो सार्वजनिक प्रशासनको प्राचीन काललाई त्यसरी बुझ्छौँ। अब त्यसरी विभिन्न समय होइन प्राचीन समयमा चाहिँ अब नेपालको समयमा चाहिँ अब समयको गति सँगसँगै तीन खण्ड काठमाडौँ, तिरहुत होइन, तिरहुत र खस राज्यमा चाहिँ विभक्त हुन पुगेको थियो। अब यसैलाई चाहिँ अब विभिन्न किसिमका यसलाई चाहिँ अन्धकार समय भनिन्छ। यो बेलामा चाहिँ इतिहास राम्रो थिएन, तर इतिहास के लाउँदाखेरि चाहिँ लिच्छवी कालमा चाहिँ के थियो भन्दाखेरि राजाले चाहिँ शासन चलाउन मन्त्री परिषदको गठन गर्ने गर्थे भनेर चाहिँ इतिहासहरूमा उल्लेख गरेको पाइन्छ। अब त्यसरी मन्त्री परिषदमा चाहिँ अमात्य र मन्त्रीहरू चाहिँ नियुक्त गर्थे। शासन सहयोग गर्नको लागि चाहिँ सर्वदण्डनायक, दण्डनायक, महाप्रतिहार, प्रतिहार जस्ता अधिकारी नियुक्त हुन्थ्यो भनेर उल्लेख गरेको छ। त्यसरी राज्यलाई चाहिँ विभिन्न किसिमका ग्राम होइन, ग्राम भनेको चाहिँ विकसित बस्ती, तल भनेको चाहिँ गाउँ बढ्दै समुन्नत रूप लिँदै गएको बस्ती, त्यसरी अब ग्राम बस्ती भनिन्थ्यो। अनि द्रङ भनेको चाहिँ व्यापारिक केन्द्र, विषय भनेको चाहिँ जिल्ला स्तरीय प्रशासनिक इकाइ, अनि द्रङ जिल्ला, अनि ग्राम भनेको।
गाउँ र तल भनेको चाहिँ बजारमा विभाजन गरी चाहिँ विकेन्द्रित शासन सञ्चालन गर्न चाहिँ त्यसको अभ्यास चाहिँ गरिन्थ्यो लिच्छवी कालमा भनेको छ। अब स्थानीय तहमा चाहिँ शासन पञ्चायती 5 व्यक्तिहरूको समूहले चाहिँ स्थानीय शासन गर्दथे भनेर चाहिँ हाम्रो बुझ्नुपर्ने हुन्छ इतिहासहरूबाट। अब मल्लकालमा पनि अब राजा सर्वेसर्वा हुन्थे, राजापछि राजकुमारहरू हुन्थे। त्यस यद्यपि शासनमा सहयोग पुर्याउनको लागि मन्त्री सेनापति नियुक्ति चाहिँ गरिने मल्लकालमा पनि त्यस्तो अभ्यास गरिएको थियो। आपसी प्रतिस्पर्धामा बाँच्नका लागि चाहिँ मल्ल राजाहरूले चाहिँ सेनामा धेरै खर्च गर्दथे। प्राचीन कालमा चाहिँ राजतन्त्रात्मक शासन प्रणाली थियो हैन। राजाहरूले चाहिँ धार्मिक ग्रन्थ, नीतिशास्त्र एवं धर्म ज्ञानको आधारमा चाहिँ शासन सञ्चालन गर्ने भनेर चाहिँ गर्थे भनेर उल्लेख गरेको छ। त्यसरी अब सारमा प्रथा हैन, प्राचीनकालीन प्रशासन न्याय, सैनिक र निजामती पदमा चाहिँ स्पष्ट विभाजन नभएको, कर्मचारीको काम कर्तव्य नियुक्ति सरुवा बढुवाको चाहिँ स्वविवेकीय आधारमा रहेको होइन, राजाले जस्तो सोच्छन् त्यही अनुसार चाहिँ त्यसरी चाहिँ कामहरू चाहिँ डिभाइड गरिने व्यवस्था गरिएको थियो हाम्रो आधुनिक यो प्राचीन कालमा। अब लिच्छवीकालीन प्रशासनिक अड्डाहरू निकायहरू भनेर दिएको छ। अब जस्तै कुथार भनेको कुथेर अड्डा भनेको चाहिँ त्यसमा चाहिँ कर उठाउने, त्रिकर उठाउने अड्डाहरू, पूर्व अनि पूर्वाधिकार भनेको चाहिँ पूर्व भागको अधिकार, प्रशासन अधिकार हेर्ने अड्डा, त्यसरी पश्चिमाधिकार भनेको चाहिँ पश्चिम भागको प्रशासन हेर्ने अड्डा, अनि मठाधिकरण भनेको चाहिँ जात धर्मको रेखदेख गर्ने अड्डा, त्यसरी पिलर होइन पिलरजाधिकरण भनेको चाहिँ खास प्रयोजनका प्रयुक्त भनेको थियो, महाधिकरण भनेको चाहिँ पुर्खौली परम्परा गर्न लगाउने, अनि विष्टि भनेको चाहिँ श्रम बन्दोबस्त गर्ने, कुथेर अधिकरण भनेको चाहिँ जग्गा जमिनको कुत उठाउने र वा मालपोतको कार्य गर्ने, मापचोक भनेको चाहिँ विवाह अनि पारपाचुक के सम्बन्धी चाहिँ अध्ययन काम गर्ने, लिङ्गबल भनेको चाहिँ कुलो पैनी बाँध बाटोघाटो सम्बन्धी कार्य गर्ने, सुल्ली अथवा सोल अधिकरण भनेको चाहिँ पञ्च अपराध, पञ्च अपराधमा चाहिँ चोरी, हत्या, परस्त्री गमन, राजद्रोह र यसमा सघाउने व्यक्तिको छानबिन गरी न्याय दिने। त्यसरी लिच्छवीकालमा चाहिँ त्रिकर भन्नु प्रचलित थियो है। त्रिकर भन्नाले चाहिँ मूल अब के के बुझिन्छ भन्दाखेरि कृषि, पशुपालन र उद्योगमा लाग्ने कर भनेर चाहिँ बुझिन्थ्यो। अब भाग कर भनेको चाहिँ भूमि अथवा कृषिमा लगाउने कर, भोग कर भनेको चाहिँ पशुपालनमा लगाउने कर र कर भनेको चाहिँ उद्योग वाणिज्य व्यापारमा लाग्ने कर भनेर भनिन्थ्यो भनेर चाहिँ उल्लेख गरेको छ। अब जस्तै अन्य करहरू चाहिँ सिकर भनेको चाहिँ अब फर्निचरमा लाग्ने कर, त्यसरी चैल कर भनेको चाहिँ कपडामा लाग्ने, तैल कर भनेको चाहिँ तेलमा लाग्ने, अनि आपन कर भनेको चाहिँ पसलमा लाग्ने, मूल्य होइन मल्ल युद्ध कर भनेको चाहिँ साँडे जुधाइ अथवा मनोरञ्जनमा लाग्ने करलाई चाहिँ त्यस्ता करमा त्यसरी डिभाइड गरेको थियो। अब त्यसरी लिच्छवीकालमा चाहिँ न्यायिक, सैनिक एवं प्रशासनिक पदहरू भन्छ। अब दूतक भनेको चाहिँ मन्त्री स्तरीय पदाधिकारीलाई चाहिँ त्यो बेलामा चाहिँ दूतक भनिन्थ्यो। द्वारे भनेको चाहिँ ढोके। त्यसरी अब चारमर भनेको चाहिँ कर उठाउने कर्मचारी, महासर्वदण्डनायक भनेको चाहिँ प्रधान न्यायाधीश, अहिलेको प्रधान न्यायाधीश जस्तै, अनि सर्वदण्डनायक भनेको चाहिँ न्यायाधीश, अनि दण्डनायक भनेको चाहिँ प्रहरी प्रमुख। अब त्यसरी भट्ट भनेको चाहिँ सिपाही, प्रधान भनेको चाहिँ ग्राम प्रशासक, त्यसै गरी सामन्त भनेको चाहिँ प्रशासक, अनि प्रसाधिकृत भनेको चाहिँ कार्यालय प्रमुख, भट्टनायक भनेको चाहिँ सेनाध्यक्ष, बलाध्यक्ष भनेको चाहिँ सेनापति, महाबलाध्यक्ष भनेको चाहिँ प्रधान सेनापति, अनि गोल्मिक भनेको चाहिँ सेनानायक, त्यसै अमात्य भनेको चाहिँ मन्त्री स्तरीय अधिकारी, प्रतिहार भनेको चाहिँ राजदरबार हेर्ने अधिकृत, त्यसरी महाप्रतिहार भनेको चाहिँ राजदरबार हेर्ने प्रमुख, अनि धुटक भनेको चाहिँ राजघोषणा प्रचार प्रसार गर्ने, अनि युवराज भनेको चाहिँ भावी राजा, दूत भनेको चाहिँ कृषि वन सिँचाइ व्यापार हेर्ने भनेर चाहिँ यसरी उल्लेख गरेको थियो। त्यसरी मल्लकालीन न्यायिक सैनिक अथवा न्यायिक सैनिक एवं प्रशासनिक पदहरूमा चाहिँ मल्लकालमा है, हामीले अघिल्लो चाहिँ लिच्छवीकालमा पढाएको थियौँ अगाडिको, अब यो चाहिँ हाम्रो मल्लकालमा हुन्छ। मल्लकालमा चाहिँ चौधरा भनेको चाहिँ प्रधानमन्त्री सरहको, महाअमात्य भनेको चाहिँ मन्त्री सरहको पद, त्यसरी द्वारे भनेको चाहिँ गाउँको झगडा हेर्ने, त्यसरी प्रधान भनेको चाहिँ टोल हेर्ने अधिकारी, खरिदार भनेको चाहिँ खरदार भनेको चाहिँ देशभरको भ्रमण गरी न्याय दिने, त्यसरी थकाली भनेको पञ्चकको मुख्य व्यक्ति, त्यसरी उमरा भनेको चाहिँ सैनिक अधिकृत, कोटनायक भनेको चाहिँ किल्ला रक्षक, सामन्त भनेको चाहिँ प्रशासक, उभय भनेको चाहिँ सैनिक अधिकारी, अनि छे भन्डेल भनेको चाहिँ राजाको भण्डार वा अन्नको व्यवस्था गर्ने, अनि चरिदार भनेको चाहिँ अनुसन्धान अधिकृत, त्यसरी कोतवाल भनेको चाहिँ शान्ति सुरक्षा हेर्ने, टक्सारी भनेको चाहिँ सिक्का छाप्ने, अनि महायात्रा अथवा पात्र भन्नाले चाहिँ स्थानीय शासक, अनि परमात भन्नाले चाहिँ भारदार बडा हाकिम, त्यसरी प्रजापञ्च भनेको चाहिँ गाउँ र नगर शासक, जिम्मेवार भनेको चाहिँ दराको प्रशासकीय कर्मचारी भनेर दिएको थियो। त्यसरी अब मुखिया भनेको चाहिँ गाउँ स्तरको प्रशासक, त्यसरी अब भण्डारी भन्दा चाहिँ ढुकुटी हेर्ने, अधिकारी भनेको चाहिँ प्रशासन हेर्ने, जोशी भनेको चाहिँ ज्योतिष, दरबारको ज्योतिषलाई चाहिँ जोशी भनिन्थ्यो, लेखक भन्नाले चाहिँ सरकारी कागजपत्र लेख्ने व्यक्ति चाहिँ मल्लकालमा यसरी उल्लेख गरेको थियो। अब प्राचीन कालमा परिभाषित गम्भीर घटनाहरू भनेको गम्भीर अपराध भनेको चाहिँ के हो भन्दाखेरि चोरी गर्यो भने त्यसलाई गम्भीर अपराध मानिन्थ्यो। परस्त्री हरण, अर्काको त्यो केटीहरूलाई चाहिँ हरण गर्ने होइन, अपहरण गर्ने, त्यस्तो अरूको बुढीहरूलाई अपहरण गर्ने, राजद्रोह, देशद्रोह गर्ने किसिमको, गौ हत्या, गाईको हत्या गर्ने, बाल हत्या, बच्चाहरूको हत्या, स्त्री हत्या, केटी आइमाईहरूको हत्या, पितृ हत्या होइन, त्यसै गरी गुरु हत्या, यिनीहरू गम्भीर अपराध अन्तर्गत पर्दथे। अब मल्लकालीन निकायहरू चाहिँ अब ढाल्पा भने है, ढाल्पा भनेको चाहिँ कुलो नहर आदिको रेखदेख गर्ने, विषय भनेको चाहिँ जिल्ला, अनि पञ्च समुदाय भनेको चाहिँ सानातिना झगडा हेर्ने, बुढापाकाको समूह, भारदारी सभा भनेको चाहिँ राजसभा र टक्सारी भनेको चाहिँ अनि मुद्रा टक्सरी गर्ने स्थान भनेर चाहिँ बुझिन्थ्यो। अब त्यसपछि हामीले प्राचीनकालीन नेपालको सार्वजनिक प्रशासनको अध्ययन गरिसकेपछि अब हामी मध्यकालीन विक्रम सम्वत मध्यकालीनमा आउँछौँ। मध्यकालीन चाहिँ त्यो प्रशासनिक संरचना चाहिँ विक्रम सम्वत 1825देखि 2007सम्मको अवधिलाई चाहिँ हामीले मध्यकालीन प्रशासनिक सार्वजनिक प्रशासनिक संरचना कस्तो थियो भनेर चाहिँ हामी यो मध्यकालमा अध्ययन गर्छौँ। अब पृथ्वीनारायण शाहले चाहिँ नेपालको पहिलो चरणको एकीकरण चाहिँ विक्रम सम्वत 2026 सालमा पुरा गरेका थिए। त्यसबेला राजाहरूले हिन्दू धर्म अनुसार शासन गर्थे। राजा प्रशासनमा सर्वैसर्वा हुन्थे होइन। त्यसै शासन केन्द्रीकृत थियो। राजाले चाहिँ आफ्ना प्रिय पात्रलाई चाहिँ प्रशासनका महत्त्वपूर्ण पदमा नियुक्त गर्दथे। यस कालको अन्त्यतिर नै राजालाई चाहिँ शक्तिहीन बनाएर राणा परिवारले निरङ्कुश जहानिया शासन चलेको थियो। अब द्रव्य शाहलाई चाहिँ गोर्खा विजय गर्न सघाएका अर्याल, पाण्डे, खनाल, पन्त, बोहरा र राणा 6 थरहरूलाई चाहिँ प्रशासनका महत्त्वपूर्ण पदमा पहिलो प्राथमिकता दिइन्थ्यो। अनि राणाहरूको उदयपछि चाहिँ अब थर घरको स्थानमा चाहिँ त्यो 6वटा थरको स्थानमा चाहिँ कुँवरहरू, बस्नेत र थापाको वर्चस्व कायम हुन पुग्यो भनेर उल्लेख गरेको छ। अब यसकालमा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको छुट्टै व्यवस्था थिएन। सबै अधिकार राजा वा राणामा चाहिँ निहित थियो। यद्यपि शासन सञ्चालनमा सल्लाह र परामर्श लिन भारदारहरूको व्यवस्था गरिएको थियो भने दैनिक कार्य सञ्चालनका लागि प्रशासनको व्यवस्था पनि गरिएको थियो। अब भारदारी पदमा नियुक्त हुने कर्मचारी तुलनात्मक रूपमा चाहिँ राजा अथवा राणाका नजिकका हुन्थे। त्यस्ता पदहरूमा चाहिँ गुरु, चौतारिया, काजी, सरदार अनि कपरदार, खजान्ची के त्यसै गरी ददाद्वारे यिनीहरू चाहिँ अब राजाका नजिकका पदहरू हुन्थे, नजिकका व्यक्तिहरू चाहिँ यो पदमा रहन्थे। अब प्रशासकीय धर्म अधिकारी, पुरोहित, कप्तान, मिरामुन्सी, वकिल, सुब्बा, डिट्ठा, खरदार, मुखिया, कोतवाल, बिचारी, दरोगा अनि तल बिलदार, त्यसपछि उम्राओ, कोते, जमदार जस्ता पदहरू पनि थिए। यस कालमा गरिएका महत्त्वपूर्ण प्रशासकीय काम यस प्रकार रहेका छन् भन्छ। अब पृथ्वीनारायण शाहले चाहिँ योग्य र सक्षम व्यक्तिलाई नियुक्ति र पदोन्नति गर्दै जाने उद्देश्यले चाहिँ होइन सैनिक सेवा मार्फत पजनी प्रणालीको चाहिँ सुरुवात गरेका थिए। त्यसै गरी अब साथै युद्धमा चाहिँ वीरगति प्राप्त गर्ने सैनिकहरूका परिवारलाई चाहिँ उनका सन्तानहरू नहुर्किउन्जेलसम्म चाहिँ भत्ताको रूपमा जग्गा प्रदान गर्ने मरबट नीति अवलम्बन गरेका थिए। त्यसरी राणा प्रधानमन्त्री रणदेव सिंहले चाहिँ कर्मचारीहरूलाई चाहिँ नगद ऋण दिने उद्देश्यले तेजारथ अड्डाको पनि स्थापना गरे। त्यसरी वीर शमशेरले दौडाहा प्रथाको चाहिँ सुरुवात गरी प्रशासन सुधारको प्रयत्न गरेका थिए। विक्रम सम्वत 1950मा प्रशासकीय कार्य व्यवस्थित गर्न तराईमा 12 र पहाडमा 23 गरी 35 जिल्लामा चाहिँ देशको भौगोलिक विभाजन चाहिँ वीर शमशेरले गर्नुभएको थियो। जस अनुरूप चाहिँ अब जिल्लाका प्रमुख प्रशासनको रूपमा चाहिँ बडा हाकिमको व्यवस्था गरेको थियो। त्यसरी देव शमशेरले कार्यालय समय 10 देखि 5 सम्म निर्धारण गरेका थिए भने विक्रम सम्वत 1974मा चाहिँ खड्ग निशान छापको चन्द्र शमशेरले त्यो चलनमा ल्याउनु भएको थियो। त्यसरी अब सरकारी सेवामा प्रवेश गर्न 4 पास गर्नुपर्ने व्यवस्था गरी कर्मचारीलाई तालिम दिने व्यवस्था पनि सुरुवात गरिएको थियो। भीम शमशेरले शनिबार बिदा दिने र कार्यालय समय 10 बजे बिहानदेखि 4 बजे साँझसम्म कायम गर्नुका साथै काठमाडौँको दिल्ली बजारमा छरिएर रहेका सरकारी अड्डाहरूलाई चाहिँ एकै ठाउँमा राख्ने व्यवस्था गर्दै 4 खाल अड्डाको चाहिँ स्थापना गरेका थिए भीम शमशेरले। त्यसरी जुद्ध शमशेरले चाहिँ अब द्रव्य कोषको खडा गरेका थिए। सैनिक र निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था पनि जुद्ध शमशेरले गर्नुभएको थियो भनेर चाहिँ हामीले मध्यकालमा चाहिँ हाम्रो प्रशासन यसरी विकास भएको थियो भनेर बुझ्नुपर्ने हुन्छ। अब मध्यकालको प्रशासनिक विशेषता के के थियो होइन भन्दाखेरि चाहिँ अब राज्य सञ्चालनको सम्पूर्ण अधिकार राजामा निहित थियो। प्रशासनका महत्त्वपूर्ण पदहरूमा चाहिँ 6 थरहरूका होइन व्यक्तिहरूलाई चाहिँ राजाले सुरक्षित गरेका थिए। अब त्यसै गरी राणाकालमा चाहिँ यस्ता पदहरू चाहिँ राणा परिवारका सदस्यहरूलाई सुरक्षित गरिएका थिए। कर्मचारीको चाहिँ पजनी वार्षिक रूपमा गरिन्थ्यो र कर्मचारीलाई जिन्सी बाली र नगद तलब दिइन्थ्यो। अब सेना, न्याय र निजामती पदमा एकै पदाधिकारीहरू रहन्थे। त्यसै गरी अब यसमा चाहिँ राणाकालमा खर्च भई बचेको रकम प्रधानमन्त्रीको निजी ढुकुटीमा जान्थ्यो। प्रशासनिक निकाय होइन नियम कानुन पद्धति स्पष्ट थिएन। चाकरी प्रथा उच्च थियो अनि शासकको इच्छामा चाहिँ कर्मचारीको नियुक्ति, सरुवा बढुवा, सुविधा निर्धारण हुन्थे। खास गरी प्रशासन केन्द्रीमुख होइन केन्द्रीकृत थियो, परम्परावादी त्यसरी व्यक्तिमुखी थियो। राणाकालमा पद श्रृङ्खला प्रधानमन्त्री, मुख्तियारी, डाइरेक्टर जनरल, बडा काजी अनि काजी, सरदार, मीर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा मुखिया, नायब मुखिया, राइटर, त्यसरी नायब राइटर, बहिदार कायम गरिएको थियो भनेर चाहिँ हामीले बुझ्छौँ। अब भनेपछि अब शाहकालीन पदहरू चाहिँ के के थियो भन्दाखेरि काजी भनेको चाहिँ विभागका प्रमुख अथवा क्षेत्रीय प्रमुखलाई चाहिँ काजी भनिन्थ्यो। चौतारिया भनेको चाहिँ जङ्गी सेवाको क्षेत्रीय र केन्द्रीय प्रमुखलाई चौतारिया भनिन्थ्यो। खजान्ची भनेको चाहिँ सरकारी खजानाको चाहिँ हाकिम थिए। मन्त्री भनेको चाहिँ राजालाई सल्लाह दिने कार्यपालिकाका प्रमुख हुन्थे। सरदार भनेको चाहिँ अडिटर औषधालयको प्रमुख हुन्थ्यो। अनि त्यसरी अब कपरदार भनेको चाहिँ राजपरिवारको कपडा गहनाको व्यवस्था गर्ने। मीर मुन्सी भनेको चाहिँ विदेशी वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापना गर्ने। अनि चौदार भनेको चाहिँ चौकीदार अथवा दरबान भनिन्थ्यो। वकिल भनेको छिमेकी मुलुकमा नेपालका राजाहरूको चाहिँ प्रतिनिधि हुन्थ्यो। सुब्बा भनेको चाहिँ जिल्लाका निजामती कर्मचारीहरूको प्रमुख थिए भने दुवारे भनेको चाहिँ सरकारी कार्यालयका पाले पहरेदार आदि थिए। र राणाकालीन प्रशासनिक अड्डाहरूमा चाहिँ खड्ग निशान अड्डा भनेको चाहिँ श्री 3को सचिवालय, प्रधानमन्त्रीको कार्यालय चन्द्र शमशेरले स्थापना गर्नुभएको थियो। मुन्सी खाना भनेको चाहिँ परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा भीमसेन थापा, रणबहादुर शाहहरूले चाहिँ त्यो पालामा चाहिँ अब स्थापना गरेको थियो। कुमारी चौक भनेको चाहिँ लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित यो चाहिँ पृथ्वीनारायण शाहले स्थापना गर्नुभएको थियो। जङ्गी बन्दोबस्ती अड्डा भन्नाले चाहिँ सैनिक प्रशासन सम्बन्धी, अनि कमान्डरी किताबखाना भनेको चाहिँ सरकारी कर्मचारीहरूको चाहिँ अभिलेख राख्ने स्थान, अनि बिन्ती पत्र निक्सारी अड्डा भनेको चाहिँ न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा। त्यसरी मुलुकी बन्दोबस्त अड्डा भन्नाले चाहिँ देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने, अनि कणेल चोक भन्नाले चाहिँ गर गहनाको व्यवस्था गर्ने जङ्गबहादुर राणाको पालामा स्थापना भएको यी स्थानहरू निकायहरू चाहिँ हाम्रो राणा शासनकालमा स्थापना भएका थिए। अब हामीले चाहिँ प्राचीन र मध्यकालपछि अब हामी आउँछौँ आधुनिक काल। नेपालको प्रशासनिक इतिहासमा आधुनिक काल कसरी चाहिँ व्यतीत भयो, के के भए ती, के के विशेषता थिए भनेर चाहिँ हामी यो सब च्याप्टरमा अध्ययन गर्दछौँ। अब यसमा चाहिँ अब विक्रम सम्वत 2007 देखि 2063 सालसम्म चाहिँ आधुनिक काल सञ्चालन भयो। मध्यकालीन चाहिँ निरङ्कुश तन्त्र, चाकडी, भनसुन, मनपरी ढङ्गले निजामती सेवाको भर्ना, अवैज्ञानिक बढुवा एवं सरुवा तथा होइन आवश्यक योग्यता भएका व्यक्ति होइन कर्मचारी आदिको चाहिँ अभावको कारणले गर्दाखेरि चाहिँ मुलुक चाहिँ प्रजातान्त्रिक शासन प्रवेश गर्दा अब सरकारी अब प्रशासन क्षेत्र चाहिँ मजबुत थिएन है त्यो बेलामा चाहिँ। त्यसै गरी चाहिँ त्यसैलाई मनन गरी विक्रम सम्वत 2007 सालको राजनैतिक परिवर्तन सँगसँगै प्रशासन सुधार प्रारम्भ भयो। 2007 सालको परिवर्तनपछि चाहिँ मन्त्रीमण्डलका गृहमन्त्री बनेका होइन बीपी कोइरालाले गृह मन्त्रालयमा प्रशासनिक प्रमुखको रूपमा सचिव पदको सिर्जना गरेका थिए। नेपालको अन्तरिम शासन विधान 2007 को व्यवस्था बमोजिम 2008 साल असार 1 गते चाहिँ होइन गतेमा चाहिँ निजामती कर्मचारीको नियुक्ति निष्पक्ष र तटस्थ रूपमा स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले चाहिँ लोकसेवा आयोगको स्थापना, त्यति बेला चाहिँ पब्लिक सर्भिस कमिसन भनिन्थ्यो थियो। र 2009 सालमा भारतीय प्रशासनविद एमएन बुचको अध्यक्षतामा प्रशासन सुधारका लागि समिति बन्यो र सुधारका लागि सुझावहरू दियो। त्यसरी 2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा प्रशासन सुधार समितिको अर्को यो आयोग बन्यो। त्यसरी अब प्रशासन पुनर्गठन योजना आयोग बन्यो। अनि यो आयोगले चाहिँ निजामती प्रशासनको सुधार र विकासका नियमित आधारशिला स्थापना गर्यो। यस आयोगको सुझाव बमोजिम चाहिँ सर्वप्रथम निजामती सेवा ऐन र नियमावलीको व्यवस्था गरी विधि सम्मत बनाउने चाहिँ अभ्यास भयो। यसै संविधानमा चाहिँ लोकसेवा आयोगबाट सिफारिस भएका व्यक्ति मात्र निजामती सेवामा प्रवेश पाउने, योग्यताको आधारमा श्रेणी विभाजन, दक्षता अभिवृद्धिका लागि तालिमको व्यवस्था, सङ्गठनात्मक सुधार एवं सेवा समूहको व्यवस्था गरी निजामती सेवामा व्यवसायीकरणको सुरुवात गरियो। 2015 सालमा लोकसेवा आयोगले योग्यता प्रणाली अनुरूप भर्नाको आरम्भ गरेसँगै निजामती प्रशासनमा चाहिँ औपचारिक रूपमा योग्यता प्रणालीको सुरुवात भयो। विक्रम सम्वत 2018 वैशाख 1 मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेसँगै प्रशासनिक संरचना समेत सोही अनुरूप पुनर्संरचना भयो। अब सबै जिल्लामा प्रशासनिक इकाइहरू स्थापना भए। अन्तर्राष्ट्रिय सम्बन्ध समेत विकास र विस्तार हुँदै जाँदा विदेशमा कूटनीतिक निकायहरूको स्थापना पनि भयो। पञ्चायत प्रणाली अन्तर्गत विकेन्द्रीकरण सम्बन्धी सुझाव पेश गर्न विश्वबन्धु थापाको अध्यक्षतामा प्रशासन शक्ति विकेन्द्रीकरण आयोग गठन गरियो। 2022 सालमा जिल्ला स्थित प्रशासकीय प्रमुखका रूपमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था गरियो 2022बाट। त्यसपछि राजनीतिक शासन प्रणाली सँगसँगै 2025 सालमा वेदानन्द झाको अध्यक्षतामा प्रतिबद्ध प्रशासन प्रणालीको विकास गर्ने उद्देश्यले र 2032 सालमा भेषबहादुर थापाको अध्यक्षतामा विकास प्रशासनलाई सक्षम बनाउने उद्देश्यले प्रशासन सुधारहरूका प्रयास भए।
जसले प्रशासनलाई आधुनिक बनाउन थप सुधारहरू गर्न सम्भव तुल्यायो। 2047 सालको प्रजातान्त्रिक सरकारले उदार र प्रजातान्त्रिक नेपाल अधिराज्यको संविधान 2047 ल्याएपछि नेपालको प्रशासनमा सुधार र आधुनिकीकरण गर्नका लागि 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा उच्च स्तरीय प्रशासन सुधार आयोग बन्यो। अब आयोगले चाहिँ आफ्ना प्रतिवेदनमा चाहिँ नेपालको प्रशासन सुधारका लागि विभिन्न किसिमका सुझावहरू दिएका छन्। ती सुझावहरू के के थियो भन्दाखेरि चाहिँ सरकारका कार्यक्षेत्रमा चाहिँ सङ्कुचन एवं सरकारी नियन्त्रण खुकुलो पार्दै जनजीविकाका क्षेत्रमा निजी क्षेत्रलाई सहभागिता गर्न सहभागीलाई चाहिँ उत्प्रेरित गर्यो भने चाहिँ लिमिटेड गभर्नेन्सको कन्सेप्टलाई चाहिँ 2048 सालबाट आएको रहेछ। त्यसपछि प्रशासकीय सङ्गठनको पुनर्गठन गर्नुपर्ने, सुधार कार्यक्रमको अनुगमन प्रक्रियालाई चाहिँ सुनिश्चित गर्ने, योजना र विकास प्रक्रिया पुनर्गठन गर्नुपर्ने, त्यसपछि निजामती सेवालाई चाहिँ विशेषज्ञ सेवा बनाउनु पर्ने, कर्मचारीको वृत्ति विकास सरुवा र पद स्थापनालाई व्यवस्थित गर्न तथा कर्मचारीको सेवा सुविधामा चाहिँ सुरक्षामा चाहिँ जोड दिनुपर्ने, त्यसै गरी निजामती सेवाको ऐन नियममा समसामयिक सुधार गर्न तथा कर्मचारीको कार्य विवरण लागू गर्न र कार्य सम्पादन मूल्याङ्कनमा सुधार गर्न जोड दिनुपर्ने, प्रजातान्त्रिक शासन प्रणालीमा मन्त्री र निजामती कर्मचारीहरूको सम्बन्ध व्यवस्थापन गर्नुपर्ने, सरकारी कार्यप्रणाली र कार्यविधिमा चाहिँ सरलीकरण गरी उत्पादक बनाउनु पर्ने, विकेन्द्रीकरण तथा निजीकरणमा गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने जस्ता सुझावहरू दिएका थिए। अब आयोगले दिएको सुझावका आधारमा चाहिँ निजामती सेवा ऐन 2049 र नियमावली 2050 जारी गरी कार्यान्वयन गरियो, जसले गर्दाखेरि चाहिँ नेपाल सरकारको कार्यक्षेत्रमा कमी आएको र सेवा प्रवाहमा चाहिँ त्यो क्षेत्रमा चाहिँ निजी क्षेत्रको संलग्नता बढ्न गएको छ। अब कर्मचारीहरूको चाहिँ सशक्तिकरण, सेवाको सुरक्षा, वृत्ति विकासका अवसरहरू विस्तार, ट्रेड युनियनको व्यवस्था भएको छ। यद्यपि सुधार सधैँका लागि पर्याप्त हुँदैन, यो निरन्तर प्रक्रिया हो। यसै समयमा 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन 2055 लागू गरी स्थानीय स्तरसम्म प्रशासनिक संरचनाको प्रभावकारितामा जोड दिएको पाइन्छ। निजामती सेवामा सुधारका लागि विक्रम होइन आर्थिक वर्ष 2057-58 शासकीय सुधार परियोजना सञ्चालनमा आयो र यसले चाहिँ समावेशी निजामती सेवा बनाउन पहल गरेको थियो। अब त्यसै गरी अब हामीले चाहिँ आधुनिक कालको अध्ययन गरिसकेपछि अब हामी चाहिँ लोकतन्त्र स्थापना भयो, लोकतान्त्रिक गणतन्त्र होइन, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछिको अब प्रशासन कस्तो रह्यो त भनेर चाहिँ हामी उत्तर आधुनिक कालमा प्रवेश गरेका छौँ। उत्तर आधुनिक काल चाहिँ विक्रमसम्म 2063 सालदेखिको हालसम्मको प्रशासनलाई चाहिँ हामीले उत्तर आधुनिक काल भनेर चाहिँ यसरी क्याटेगोराइज गरेका थियौँ। अब गरेका छौँ अन्तर्गत चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रशासन सुधारको निरन्तरताको चासोमा दोस्रो जनआन्दोलनको परिणामस्वरूप लोकतन्त्रको स्थापना पश्चात निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2064 साउन 23 गते निजामती सेवा होइन सेवालाई चाहिँ समावेशी, लैङ्गिक मन्त्री र सेवाग्राही उन्मुख बनाउने छ। त्यसरी सेवालाई चाहिँ समावेशी बनाउनका लागि नेपालको अन्तरिम संविधान 2063 अनुरूप निजामती सेवा ऐनमा महिला, आदिवासी, जनजाति, दलित, मधेसी, अपाङ्ग, पिछडिएका क्षेत्रका लागि खुल्ला प्रतियोगितात्मक परीक्षाबाट चाहिँ हुने पदपूर्तिमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई चाहिँ 100 मानी उल्लेखित विभिन्न समूहहरूका लागि चाहिँ अब महिलाहरूको लागि चाहिँ 33%, आदिवासी जनजातिको लागि चाहिँ 27%, मधेसीको लागि 22%, त्यसरी दलितको लागि 9% अनि अपाङ्गको लागि 5% र पिछडिएको क्षेत्रको लागि चाहिँ 4% चाहिँ आरक्षणको व्यवस्था गरेको छ। ऐनमा चाहिँ अब महिलाका लागि विभिन्न शीर्षकमा सकारात्मक विवेकको व्यवस्थापन गरेको छ। 2064 सालमा प्रशासन व्यवस्थापन तथा होइन सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 जारी गरी राजनीतिक र प्रशासन बीच सीमाङ्कनका साथसाथै मुख्य सचिवको, सचिवको, विभागीय प्रमुख, कार्यालय प्रमुखको लगायतका पदाधिकारीहरूको चाहिँ जिम्मेवारी किटानका अतिरिक्त नागरिक बडापत्र, सरकारी निकायकोले चाहिँ वेबसाइट प्रयोग गर्ने, कम्प्युटरकृत सूचना प्रविधिलाई चाहिँ व्यवहारमा ल्याउने जस्ता व्यवस्था मार्फत सार्वजनिक प्रशासन र सार्वजनिक सेवाको सुदृढीकरण गरेको छ। 2065 सालमा नेपाललाई सङ्घीय लोकतन्त्र होइन गणतन्त्रको ढाँचा अनुरूप प्रशासनिक संयन्त्र र संरचना बनाउन सरकारलाई सिफारिस गर्नका लागि सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा उच्च स्तरीय प्रशासन पुनर्संरचना आयोगको गठन भएको। त्यसरी नेपाली जसले चाहिँ नेपाली सेना र नेपाल प्रहरी बाहेक सार्वजनिक प्रशासन क्षेत्रको समग्र सुधारका लागि सरकार समक्ष महत्त्वपूर्ण सिफारिसहरू पेश गरेको थियो। साथै 2070 सालमा प्रशासकीय आयोग अदालतका अध्यक्ष काशीराज दाहालको संयोजकत्वमा चाहिँ उच्च स्तरीय प्रशासन सुधार सुझाव समिति 2070 गठन भएको थियो। यो समितिले चाहिँ प्रशासन सुधारका लागि समग्र शासन व्यवस्थामा परिवर्तनका लागि चाहिँ सुझाव प्रतिवेदन प्रस्तुत गरेको छ। यो प्रतिवेदन कार्यान्वयन लगायत सुधारका कार्यहरू गर्नका लागि नियमित संरचनाका रूपमा कार्य गर्ने स्थायी प्रकृतिको प्रशासन सुधार कार्यान्वयन र अनुगमन समितिको व्यवस्था पनि त्यो गठन पनि भएको छ। 2072 असोज 3 मा संविधान सभाबाट संविधान जारी भएसँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। नेपालको संविधानले नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था गरेको छ। सोही बमोजिम तीन तह बीच स्वशासन र साझा शासनको अवधारणा अनुरूप राज्य शक्तिको बाँडफाँड समेत भएको छ। वर्तमान संविधानको धारा 285ले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो प्रशासन सञ्चालनका लागि निजामती र अन्य सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्ने अधिकार दिएको छ। नेपालको संविधानको धारा 285ले। कर्मचारी समायोजन ऐन 2075 जारी बमोजिम चाहिँ निजामती सेवामा कार्यरत कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सङ्घीय ढाँचा अनुरूप नै प्रशासनको पुनर्संरचना गरिएको छ। त्यसरी जस अन्तर्गत चाहिँ केन्द्रमा सङ्घीय सरकारबाट 7 प्रदेशमा र 753 होइन 7 प्रदेशमा र प्रदेश सरकार र 753 स्थानीय तह अन्तर्गत विविध निकायहरू खडा गरी प्रशासनिक व्यवस्था सञ्चालन गरिएको छ र सेवा प्राप्त गर्न आम नागरिकको हक हो भन्ने मान्यतालाई आत्मसात गर्दै प्रशासनिक संयन्त्रलाई सेवाग्राहीमुखी बनाउने प्रयास पनि भएको छ। त्यसैगरी नेपालको सार्वजनिक प्रशासन देश र देशको जनसङ्ख्याको तुलनामा ठुलो छैन। यसले चाहिँ सरकारका निर्णयहरू कार्यान्वयन गर्ने र जनताको लागि चाहिँ सेवा पुर्याउने कार्य राजनीतिक उथलपुथल एवं कमजोर आर्थिक अवस्था पनि निरन्तर रूपमा सम्पादन गर्दै आएको छ। यस्तो अवस्थामा पनि है। अब वर्तमान सङ्घीयता अवलम्बन सँगसँगै नागरिकले घर आँगनमा अधिकार सम्पन्न प्रशासनिक निकायको व्यवस्था भएका होइन पाएका छन्। त्यसरी चाहिँ अब यसबाट चाहिँ नागरिकले चाहिँ नजिकैको निकायबाट चाहिँ नियमित विकासात्मक र आकस्मिक सेवा लगायतका शासकीय लाभहरू सरल, सहज, मितव्ययी, गुणस्तरीय र प्रभावकारी रूपमा प्राप्त गर्दै प्रशासनिक संयन्त्रको सक्रियता मार्फत शासन प्रणालीमा अधिक जनसहभागिता सुनिश्चित हुने देखिन्छ भनेर चाहिँ हामीले उत्तर आधुनिक काल नेपालको प्रशासनको अहिलेको स्थितिको विषयमा हामीले अध्ययन गऱ्यौँ। अब त्यसरी नेपालको सार्वजनिक प्रशासनको विद्यमान संरचना कस्तो छ भन्दाखेरि चाहिँ वर्तमान संविधानको धारा 56ले राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको रहने व्यवस्था गरेको छ। सोही अनुरूप नेपालको सार्वजनिक प्रशासनको विद्यमान संरचना समेत तीन तहमा वर्गीकरण गरेको छ। अब सङ्घीय प्रशासनिक संरचना छ है। अब सङ्घीय सरकारसँग प्रत्यक्ष सरोकार र सम्बन्ध भएका अर्थात् सङ्घीय सरकारका गतिविधिहरू सञ्चालन गर्ने प्रशासनिक संरचनाहरू नै केन्द्रीय प्रशासनिक संरचना हुन्। नेपालको संविधानको अनुसूची 5, 7 र तथा 9 र अविशिष्ट अधिकार समेत अभ्यास गर्ने गरी यी संरचनाहरूले केन्द्रीय नीति निर्माणमा सहयोग गर्ने, स्वीकृत नीति तथा कार्यक्रमहरूको चाहिँ कार्यान्वयन गर्ने, सेवा प्रवाह मातहतका तथा अन्य निकायहरूलाई चाहिँ निर्देशन, नियन्त्रण, समन्वय, सुपरिवेक्षण लगायतका कार्यहरू गर्दछन्। यस अन्तर्गत चाहिँ राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारका विभिन्न मन्त्रालयहरू र यसका मातहतका विभाग, सचिवालय, कार्यालय, तीन तहको न्यायपालिका, संवैधानिक निकाय, सङ्घीय संसद, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी आदि पर्दछन् हाम्रो यो सङ्घीय प्रशासनिक संरचना अन्तर्गत। त्यसरी प्रादेशिक अब प्रशासनिक संरचना छ। अब नेपालको संविधानको अनुसूची 4 मा नेपालमा चाहिँ 7वटा प्रदेश रहने व्यवस्था गरेको छ। प्रदेश सरकार अन्तर्गत रही संविधानको अनुसूची 6, 7 र 9 बमोजिमका कार्यहरू सञ्चालन गर्ने प्रशासनिक संरचनाहरू प्रदेश प्रशासनिक संरचनाहरू हुन्। यस अन्तर्गत चाहिँ सातै प्रदेशका प्रदेश प्रमुखको कार्यालय, त्यसरी अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न प्रादेशिक मन्त्रालय र तिनका मातहतका निकाय र कार्यालय, त्यसरी अब प्रदेश सभा, प्रदेश प्रहरी आदि पर्दछन्। स्थानीय प्रशासनिक संरचना स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। हाल नेपालमा 77वटा जिल्ला सभा, त्यसै गरी 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तह रहेका छन्। यिनै स्थानीय तह अन्तर्गत रही संविधानको अनुसूची 8 र 9 बमोजिम प्रशासनिक कार्य सञ्चालन गर्ने संरचनाहरू स्थानीय प्रशासनिक संरचनाहरू हुन्। यस अन्तर्गत चाहिँ गाउँपालिका, गाउँ कार्यपालिका, नगर कार्यपालिका, वडा कार्यालय, न्यायिक समिति, जिल्ला सभा, गाउँसभा, नगरसभा, नगर प्रहरी र अन्य स्थानीय सेवाहरू पर्दछन् भनेर चाहिँ हामीले नेपालको सार्वजनिक प्रशासनको विकास क्रमका बारेमा अध्ययन गऱ्यौँ यो परिच्छेदमा। अब हामी अर्को परिच्छेदमा अर्को विषय लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हाम्रो यो भिडियो हेर्नु र सुन्नु हुन धेरै धेरै अनुरोध गर्दछौँ।